नमस्कार, तपाईहरुलाई मेरो च्यानल फेरि स्वागत छ। यो तपाईहरुले देख्नु भएको यो हाम्रो ताप्लेजुङ् पाथिभरा हो। यो हिउँ पर्दाखेरिको। अनि यो चाहिँ हाम्रो जुन तलबाट बाटोबाट माथि आएपछि मन्दिर जाने बाटो। यो चाहिँ हाम्रो गोरेटो, हामी जब यहाँबाट पैदल यात्री जान्छौँ। अनि यो हाम्रो चाहिँ तल ताप्लेजुङ बजारबाट आएपछि हामीले यहाँ गाडी हाम्रो अन्तिम यात्रा यहीँ सकिन्छ, त्यसपछि मन्दिर जानुपर्ने हुन्छ। अनि यो चाहिँ पाथिभरा मन्दिर जाने माथि टुप्पा त्यो बाटो देख्नुभएको छ तपाईँले, त्यो टुप्पा देखिनु भएको त्यो लास्ट टपमा पाथिभरा मन्दिर छ। यो चाहिँ बजारबाट गाउँबाट खिचिएको फोटो हो। र यो चाहिँ ताप्लेजुङ माथिल्लो बेस क्याम्पबाट हामी माथि चढाइ हिँडे अति निकै आधी पुगेपछि बिहानको दृश्यमा देखिने यो रमणीय स्वर्ग जस्तो ठाउँ। अनि यो चाहिँ हाम्रो हिमाल, फक्तालुङ हिमाल भनिन्छ क्यारे विचारमा। यो हाम्रो गोरेटो बाटो र हाम्रो भक्तजनहरू तलबाट माथि जाँदै गरेको तस्बिर हो यो। यो हाम्रो तलबाट खिचिएको तस्बिर र यो माथि हाम्रो पैदल यात्रीहरू भक्तजनहरू आउँदै गरेको हो। र यो चाहिँ माथि बेस क्याम्पमा पुग्नु आँट्दाखेरि अहिले यस्तो टहरा छत लगाइएको छ, हिउँ नपरोस् पानी नपरोस् सजिलो होस् भन्नुको लागि यसरी अहिले नसक्ने मान्छेलाई बोकेर लगिन्छ। र यो धागो भनेको चाहिँ यो कुनै माकुराको जाल होइन, यो तलबाट मान्छेले आफ्नो मनोकामना पुरा होस् भनेर बेर्दै लगेको धागो हो। र हाम्रो यो सिँढी पनि पर्छ। र यो चाहिँ हाम्रो रमणीय दृश्य माथि पाहाडबाट खिचेको यो बाटो हामी गाडीमा हिँड्नुपर्ने हुन्छ। र पछि सकेपछि ओह्रालो झर्दै गरेको मानिसहरू हो। र हाम्रो यो बेस क्याम्प यो तल्लो बेस क्याम्प हो। यहाँदेखि हामीले गाडीबाट उत्रेर माथि माथिल्लो बेस क्याम्पमा अथवा तल्लो बेस क्याम्पमा गएर हामीले बिहान मन्दिर जान सक्छौँ। अब साथी हो, तपाईँलाई मैले यस्तो भिडियो देखाइ गएँ, यो रमणीय दृश्य पनि देखाइ गएँ तपाईँलाई मैले, यति राम्रो दृश्य। यो दृश्यमा अब के हुन्छ भन्दाखेरि सम्झिनुहोस् त, यदि यो दृश्यमा यति राम्रो बाटोमा यति राम्रो हाम्रो गोरेटोमा यदि अहिले के हुँदैछ भन्दाखेरि रुख धमाधम काटिएको छ, के को लागि भन्दा केबुलकार लगाउने भनेर। तर म चाहिँ असहमत छु। किन भन्नुहुन्छ भने मानिसहरूले पहिले त पाथिभरा यो हाम्रो पूर्वको ताप्लेजुङको सबैभन्दा देवी देवता मान्ने र शुद्ध ठाउँ भनेर भनिन्छ। यदि यहाँ र यो ठाउँमा मान्छेहरू आफ्नो मनको इच्छा यहाँ मैले भनेको कुरा पुग्छ है भनेर उहाँहरू आफ्नो मनको कुरा लिएर त्यहाँसम्म जानुहुन्छ र दुःख कष्ट गरेर जानुहुन्छ। के छ भन्दा पनि हामीलाई पौराणिक कालदेखि हेर्दै आएको सुन्दै आएको हुँदाखेरि ऋषिहरूले अथवा कुनै पनि तपस्वीले धेरै वर्ष तपस्या गरेपछि अथवा धेरै सङ्घर्ष गरेपछि मात्रै फल मिल्छ भन्ने हामीले भिडियोमा अथवा कुनै हामी हाम्रो किताबमा अथवा हाम्रो हिन्दूहरूको शास्त्रमा त्यस्तो भनाइ चलन छ र यो हो पनि। मान्छेले के हुन्छ भन्दाखेरि हामी ताप्लेजुङ पुगेपछि जबकि गाडीबाट उत्रेपछि हामी ताप्लेजुङ पुग्छौँ, ताप्लेजुङ पुगेपछि हामीले हाम्रो अर्को गाडी समातेर माथि बेस क्याम्पतिर लाग्नुपर्ने हुन्छ। र बेस क्याम्पमा लाग्दै गर्दाखेरि बेस क्याम्पमा लागेपछि हामी एक रात बास बस्छौँ, या तल्लो बेस क्याम्प या माथिल्लो बेस क्याम्प। अनि हामीले तपाईँले यो देखाएको छु मैले, यो बाटो ठ्याक्कै यो चाहिँ परबाट खिचिएको हो।
यो बाटो हुँदै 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 हामी केही घन्टा पछाडि बिहान लगभग तपाईँको 4 बजी हिँड्यौँ भने हामी 9-10 बजीतिर हामी मन्दिर आइपुग्छौँ। यो अहिले देखाएको बेस क्याम्प तल्लो बेस क्याम्प हो। यहाँबाट हामी हिँड्दै हिँड्दै माथिल्लो बेस क्याम्प पुग्छौँ। त्यसपछि यही गोरेटो बाटो हुँदै जान्छौँ हामी यसरी। यसरी गएपछि के हुन्छ भन्दाखेरि हाम्रो मनले के भन्छ भन्दाखेरि मैले यति दुःख गरेर आएँ, दुःख गरेर गएँ, मेरो मनोकामना पुरा हुन्छ भन्ने मान्छेको एउटा धारणा हुन्छ। र टाढाको देवी देउता देवी देउता हो, नजिकको होइन भन्ने पनि कुरा छ। र मान्छेहरू टाढाको देउताबाट सङ्घर्ष गरेर हिँडेर त्यहाँ पुग्छन्। र देवी देउताले पनि भन्ने कुरा त्यही छ। तपाईँहरूले भिडियोमा हेर्नुभएको होला, सुन्नुभएको होला, धेरै तपस्या गरेपछि मात्रै भगवान् गड जे भने पनि एउटै नामले पुकार्दाखेरि तपस्या गरेपछि अथवा जिजस भयो अथवा हाम्रो यो अल्लाह भयो, जुनसुकै नाम लिए पनि आखिरमा गड गडै हो। त्यति हामीले तपस्या गरेपछि, हामीले धेरै सङ्घर्ष गरेपछि त्यो ठाउँमा पुगेपछि चाहिँ भगवान्ले अब तैँले यति टाढादेखि आइस, तैँले भनेको पुऱ्याइदिन्छु भन्ने मान्छेको सोच छ र भिडियो पनि देखाएको देखिन्छ। त्यसैले यो यति हामीले देखिरहेको रमणीय दृश्यहरू यदि हाम्रो यहाँ केबुल कार पुग्यो भने सबैभन्दा पहिले त यो मन्दिरको वरिपरि यो इलेक्ट्रोनिक साधनहरू गएको राम्रो चाहिँ होइन, अथवा केही गाडी साडी गुडेको राम्रो चाहिँ होइन। यसमा चाहिँ शान्त वातावरण चाहिन्छ। अनि अर्को भन्नुहुन्छ भने यसको रमणीय दृश्यहरूलाई पनि यसले हामीले जस्तो हामीले बाटोमा हिँड्छौँ त्यसको हामी गोरेटो देख्छौँ, त्यसको हामीले रुखपात बिरुवाहरू, त्यहाँ हिँडेको महसुसहरू अथवा त्यहाँ पाइने चराचुरुङ्गीहरू अथवा यसरी देखिने स्वर्ग जस्तै एउटा डाँडादेखि अर्को डाँडासम्म जाँदाखेरि हामीले देखिने दृश्यहरू केबुल कारबाट देखिँदैन। जसरी कि हामी पैदल यात्री भएर हिँड्छौँ त्यसरी मिल्दैन। यो त कस्तो हुन्छ भने एउटा बिजनेस जस्तो हुन्छ, गयो आयो भन्ने हुन्छ होइन। अब तपाईँले यस्तो रमणीय दृश्य मैले तपाईँलाई देखाएँ, यो दृश्य देखिँदैन, माथिबाट देखिन्छ, एकछिन देखिन्छ, तर भोगाइमा के छ त भन्ने हुँदैन। हाम्रो ट्रेकिङ हिँडिरहेछन् होइन। यो यस्तो हामीले महसुस हुँदैन, कस्तो त त्यहाँ जाँदा कस्तो महसुस भयो त, हिँड्दा कस्तो महसुस भयो त, तैँले त्यत्रो सङ्घर्ष गरेर के पाइस् त भन्ने एउटा मनमा खुल्दुली कुद्छ र कतिले भन्छन्। र मेरो भनाइ के छ भन्दा अर्को चाहिँ मेन भनेको अहिले तपाईँले यो देख्नुभएको छ, एउटा मान्छेले एउटा हाम्रो बजाइलाई बोकिरहेको। यो चाहिँ कस्तो हुन्छ भने यो ठाउँ लेक लाग्छ। हामी तराईमा बस्ने मान्छेहरू एक्कासी माथि जाँदाखेरि हाम्रो सास फेर्नु गाह्रो हुन्छ र स्यास्या हुन्छ, नाकबाट पानी चुहिन्छ र हामीलाई रिङ्गटा चल्न सक्छ। मन्दिर पुग्नै परेको हुनाले हामीले केजीको 300 रुपियाँ दिएर भए पनि भक्तजनहरूले त्यहाँ पुग्नै पर्ने हुँदाखेरि उहाँहरूलाई यो ठाउँमा पुग्नुहुन्छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा रोजगार। ताप्लेजुङ बजारदेखि लिएर प्रायःजसो मान्छेहरू ताप्लेजुङ जान्छन्, कतिपय घर हुन्छ, तर प्रायःजसो चाहिँ मैले मेरो यसो अनुसन्धानले हेर्दाखेरि चाहिँ मन्दिरै भन्ने हुन्छ। मन्दिर घुम्नु जाउँ र त्यताको रमणीय दृश्य पनि हेरौँ न भन्ने हुन्छ। र जति देख्नुभएको छ यो तपाईँले तल्लो बेस क्याम्पमा र माथिल्लो बेस क्याम्पमा, टप बेस क्याम्पमा र ताप्लेजुङ बजारमा जति बिजनेस व्यापार गरेर बस्नुभएको छ मन्दिरको नाम लिएर, उहाँहरूको बिजनेस पहिलोपल्ट यदि केबुल कार गऱ्यो भने ठप्प हुन्छ। त्यताको व्यापार बिजनेस गर्ने धेरै पर्सेन्ट मान्छेहरूले आफ्नो जागिर नोकरी गुमाउनुहुन्छ। र विशेष गरेर अहिले लुटी ल्याएर भुटी खाने जस्ता मान्छेहरू फुलपाती बेच्ने, माला बेच्ने र हाम्रो अहिले यो भरियाहरूको पनि जब जान्छ यसमा। अनि यति गरेपछि त्यताको रमणीय दृश्यहरू जस्तै गुराँसको फुल, गुराँसको बोट मासेपछि त्यता पहिरो आउने सम्भावना, किनकि जरा मासेपछि त्यो रुखको बिरुवा काटेपछि त जरा मासिन्छ, पहिरो आउने सम्भावना त त्यो हुँदै भयो र दृश्यहरूमा राम्रो पनि देखिँदैन। र मान्छेले भनिआएको पनि त्यता यदि त्यस्तो गर्यो भने भगवान रिसाउनुहुन्छ भन्ने कुरा भन्छन्, भनाइ छ। तर सबैभन्दा ठुलो कुरा भनेको चाहिँ त्यताको निकै जागिर जान्छ र दृश्य पनि राम्रो हुँदैन। शास्तिले गएको, शास्तिले गरेको, दुःखले गरेको, दुःख गरेर गएको भगवानको मन्दिरमा आशिष लाग्छ हरे र लाग्छ पनि होला। एकैछिनमा पुगेको र एकैछिनमा फर्केको त्यसलाई मतलब हुँदैन। र मेरो लास्ट अनुरोध के छ भन्दाखेरि नेपाल सरकारलाई अथवा त्यसमा लगानी गर्ने कोही जोसुकै होस्, यो तपाईँहरूको एउटाको लागि नेपाल सरकारले अथवा जुन मान्छेले त्यता केबुल कार लगाउनु खोज्नुहुन्छ, यो त्यताको सिँगै मान्छेलाई हुँदैन। यो मात्रै कसलाई हुन्छ भन्दाखेरि अलिकति ट्याक्स नेपाल सरकारलाई र जसले त्यहाँ प्राइभेट केबुल कार लगाउनु हुँदैछ उहाँलाई मात्रै पोस्ने काम हुन्छ र जनता चाहिँ सकिन्छन् अथवा जनताले दुःख पाउँछन् अथवा रोजगारी पाउँदैनन्। त्यसैले मेरो व्यक्तिगत अनुरोध, तपाईँहरूले यो केबुल कार नलगाउनु होला। सबैभन्दा ठुलो कुरा पहिले जनता हो। जनता सुखी भयो भने देश सुखी हुने हो, जनता दुखी भयो भने गरिब देश दुखी र गरिब हुने हो। त्यसैले मेरो सरकारलाई अनुरोध, सरकारको सबैभन्दा प्लान त सरकारको हुन्छ, सरकारलाई अनुरोध, अरूको घाँस, अरूको बाँस, अरूको कपास सरकारले, हाम्रो नेपाल सरकारले नछिनोस् भन्ने मेरो र हामी ताप्लेजुङवासी सबैको र जति हिन्दू मान्नुहुन्छ र त्यहाँ किराँत पनि जानुहुन्छ, किराँत मान्नुहुन्छ, सबैको एउटै धारणा मैले बोलिदिएको छु। कसैलाई ठेस नपुगोस्। मैले यो बोलेको शब्दहरूमा कुरा सत्य हो भन्दै तपाईँहरूलाई यदि यो मेरो भिडियो अर्थात् मैले यो केही भित्रबाट मैले बोलेको राम्रो लागेछ भने सब्सक्राइब गरिदिनु होला र सेयर पनि गर्नुहोस्। सेयर किन गर्नुहोस् भनेको हो भने मैले चाहिँ यस्तो कुरा चाहिँ पर्दाफास होस् र यस्तो कुरा चाहिँ सबैतिर पुगोस् ताकि त्यहाँ केबुल कार नबनियोस्। म पनि केबुल कार नबनियोस् भन्नेमा पक्ष छु, बनियोस् होइन नबनियोस्, अरू ठाउँमा रोड बनियोस्, भित्री मधेसहरूमा बाटो बनियोस्, हाम्रो राजमार्गतिर राम्रो बाटो बनियोस्, सुरुङ बनियोस्, तर यो ताप्लेजुङ बजारसम्म पनि बाटो राम्रो बनियोस्, पिच बनियोस्, राम्रो राम्रो पिच बनियोस्, तर यो मन्दिरी एरियामा चाहिँ केबुलकार नबनोस् र म पनि केबुलकार नबनोस् भन्नेमा पक्षमा छु भन्दै बिदा हुन्छु। नमस्कार, सेवारो, जय नेपाल।